खोजिरहेछ अनमोललाई। नेपाली चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुन सक्छ। यति धेरै क्यामेरा, यति धेरै सञ्चारकर्मी हुनुहुन्छ जो उपासना, प्रियङ्का र अनमोललाई आफ्नो क्यामेरामा, लेन्समा कैद गर्न खोजिरहनु भएको छ। बिचमा राख्नु पर्ला मेरो विचारमा।
ती अघिल्ला फिल्मभन्दा कति फरक छन् फर्स्ट कुरा। अनिखेर यो फिल्मले चाहिँ तपाईँ आफैमाथि चाहिँ प्रयोग गरिरहनु भएको छ यो फिल्मले भन्ने चाहिँ
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको। र it's just that म मेरो लाइफमा अर्कै चिजको पछि छु, म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर ईशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि।
यो सायद अलिकति बाहिर हो, तर तपाईँ आलोचित हुनुभएको एउटा प्रश्न थियो, सायद तपाईँले क्लियर गर्न आवश्यक छ भन्ने लाग्छ। तपाईँले अमेरिका उठ्दै गर्दा एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यसले केही भूमिका थियो दर्शकहरूले मैले प्यासन क्रान्ति छोडेपछि यी एक्टरलाई चाहिँ नामै गर्दैन, गर्दा राम्रो हुन्छ भनेपछि उहाँहरूको सम्मान गर्नुभएको अपमान गरेको बढी भन्ने एउटा उनीहरू।
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ।
तर उनीहरूको फ्यानहरूले चाहिँ किन आफूले छोडेको फिल्म चाहिँ अरूको लागि गर्ने भनेर गर्यो भनेर एउटा निकाल्नु छ नि, त्यो चाहिँ
Beauty lies in the eyes of beholder. फुलको आँखामा फुलै संसार, कालोको आँखामा कालै संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। मलाई लाग्छ कि जो हुएभर is capable, जो सक्छ उहाँले they are always welcome. मैले त्यही भन्न खोजेको। त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने I'm very sorry.
नाम तोक्नु चाहिँ गलत थियो भन्ने लाग्छ।
मलाई लाग्दैन त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन।
अनमोल केसीले जिन्दगीमा दुईवटा कुरा कहिल्यै गर्नु भएन, एउटा फुटबल खेल्नु भएन, अर्को दारू पिउनु भएन। फिल्ममा दुइटै गर्नु भएको छ। दारू पिएर पनि एउटा डाइलेक्ट छ त्यहाँ होइन, तिम्रो के के अर्को फुटबल खेल्नु भयो, तपाईँले फुटबल कहिले खेल्नु भएन? दुइटाको अलिकति अनुभव।
Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर बियर जस्तो देखेर मैले खाएको हो। It was just acting. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो। मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर my health चाहिँ कन्टिन्यू नै राख्छु। म चाहिँ एकदमै फुटबलको फ्यान हो। म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा। पहिला चाहिँ म फुटबल खेल्दिनँ थिएँ, फिफा खेल्थेँ, म म्याचहरू हेर्थेँ, वर्ल्ड कप हेर्थेँ। तर यसपालि मैले क्याप्टेनमा फुटबल खेल्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी भन्छु।
यो फिल्म खेलिरहँदाखेरि तपाईँलाई फुटबलको बारेमा केही नयाँ जानकारीहरू केही आयो कि आएन?
खासै जानकारी त मलाई पहिलादेखि नै थाहा थियो फुटबलको बारेमा। I have always been following football र भनौँ न हरेक न्युज र अपडेट्सहरू म राखि नै रहेको हुन्छु। हजुर,
अनमोलको लागि विश्व फुटबलको क्याप्टेन को हो?
वर्ल्ड फुटबलको captain, I'm a great fan of Messi because I'm Anmol KC. Time gap is always necessary for a movie. मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
अब सुनिल भाइ,
चाहिँ म मेनली जिया दिदीलाई thank you भन्न चाहन्छु। उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो। अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँले गर्दा नै मैले अब जति गर्नु सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो। अनि त्यही हो, मेरो को एक्टर्सहरूले नि मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई thank you भन्न चाहन्छु। अब सबैजना हेयर ड्रेसर दाई, स्पट दाईहरू सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो। अनि त्यही हो, thank you.
thank you.
नमस्ते सबैजनालाई। फाइनली हाम्रो wait has been, it's been over. I am super excited. मलाई एकदमै एकदमै खुसी लाग्यो मलाई। एज नेता म्यामसँग साइडमा बस्दाखेरि हामी दुईजना एकदम सक थियौँ, हामी सरप्राइज थियौँ। एकदमै राम्रो लाग्यो मलाई trailer and I'm really really thankful to the entire Captain team. They have been really supportive to me and good luck to us. That's it.
Thank you, all the best Priyanka. अब अनमोल केसी।
हेलो एभ्रिबडी र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई। हुन त एकदमै गाह्रो थियो, it was very tough. Football मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ, त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न। बाँकी thank you very much Dipashree दी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरुता दी अनि जितु दाईलाई thank you so much for supporting us. And I think like हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ, त्यस्तो होइन। We are a family and we should always work as a team. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो र हाम्रो क्याप्टेन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ। जसरी बलिउडले हामीलाई, इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ। एन्ड बाँकी त्यही भन्न चाहन्छु। Thank you everybody.
क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यही दिनमा फिल्म लगायो भने? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुधोस् भनेर। हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि all movies are the same. किन मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो। अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ। त्यही कारण I think हजुरहरूले पनि बल दियो भने मनोज बाबु, I think you can stop somebody from releasing or you can stop him. Anyways, Samir bro, अघि नै मैले जुन भनेको थिएँ मेरो साइडमा कमेडियन एक्टर प्रड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो इन्द्रेणी.कममा आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजी राख्छु। त्यसमा मैले त्यस्तो के भनेको छैन। अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन। मैले के भनेको छु भने he told me he'll give me before the release, so बात is clear होइन। अघि नै मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक के थियो भने सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्याउनु हुन्न भनेर होइन, किन सबैलाई थाहा छ that Bhuwan KC is a genuine genuine film maker. अनि that's what I salute for, that's what I salute him for. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो film believe it or not, specially trailer हेरेपछि त मेरी कममा main character was Priyanka Chopra, and that was the first film, lady best heroine film, which joined 150 crore क्लबमा फर्स्ट टाइम। नै त जहिले पनि सलमान यिनीहरूको फिल्महरू करोडौँ क्लबमा हुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ, Captain is going to be in one of those category, the best ever Nepali film I ever saw. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भने त्यो स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा he looked like a international football player. So congratulations Anmol and thank you so much.
सानो कुरा थप्न चाहन्छु। जस्तो मलाई के लागिरहेछ भने अब क्याप्टेन फिल्मको सफलता नचाहने, क्याप्टेन फिल्मलाई अलिकति नचलोस्, अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्नु, क्याप्टेन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन। हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुनेँ, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा। मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बाहिरमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भन्दा राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ। सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुली कुरा चाहिँ के भने कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। I love everybody, I respect everybody, जुनियरदेखि सिनियरहरूलाई।
र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टेन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टेनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ।
सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन र भुवन दाई तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो। त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई, र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले र म नर्भस भएको थिएँ। तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ। त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने। र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो। 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु र म एकदमै खुसी छु र म भाग्यमानी पनि ठानेको छु। सम्पूर्ण अनमोललाई स्पेसली thanks, किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेकोले गर्दा thank you so much Anmol, I'm so proud of you. अनि दुईजना बहिनीहरू नयाँ यति राम्री राम्री यस्तो ट्यालेन्टेड बहिनीहरू आउनु भएको छ र उहाँहरूको पनि धेरै धेरै प्रगतिको म कामना गर्छु सम्पूर्ण क्याप्टन टिमलाई र दिवाकर भाइलाई। एकदम खुसी छु म भाइको प्रगति देखेर। मैले भाइले बनाउनु भएको गीत गाएको पनि छु, एकदम ट्यालेन्टेड भाइ है। Thank you so much.
Thank you. यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार छ। छोटो मिठो शुभकामना छ टक्राउनु भन्नुभयो। सो भुवन दा धेरै धेरै बधाई शुभकामना, दिवाकर भाइ शुभकामना र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई।
Thank you.
यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई thank you र स्वागत पनि गर्न चाहन्छु क्याप्टन टिमबाट चाहिँ। र भुवन दाईलाई पनि धन्यवाद दिन चाहन्छु, जस्तै दिवाकर भट्टराई जुन जसले चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा एज अ कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो र क्याप्टेनको टिमबाट चाहिँ नि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र क्याप्टेनको मेरो टिममा इशान हुनुहुन्छ र इशानकोबाट चाहिँ नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you साथी, र अल the best प्रशान्तलाई। र एकपछि अर्को गर्दै प्रशान्तका फिल्महरू आइरहेछन्, सबैले सफलता प्राप्त गरोस्।
भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो र मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो। भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ, सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ, आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ। दाईले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ। र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ। मैदानमा छन् क्याप्टेन अनमोल केसी, अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार, उतापट्टि कुदिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि दिनमा उपासना ठकुरी, उपासना ठकुरीले पास दिएर लाँदैछन्, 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 सबैले छिर्के हान्न प्रयास गरिरहेका छन्, तर अनमोल छलाउँदै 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 लाएर गोल हान्न सफल भएका छन्। गोल र यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु। Thank you very much.
Thank you, thank you.
दाइ, जस्तो तपाईँको सिनेमा क्याप्टेन 17 गते आउँदैछ, 17 गते अर्को सिनेमा पनि आउँदैछ, नाम नलिउँ, तपाईँ
लिँदा हुन्छ।
रिसाउनुहुन्छ चाँडै। यो सिनेमा आउँदा चाहिँ तपाईँलाई रिस उठेको छ छैन अर्को क्याप्टेनसँग अर्को सिनेमा जुन आउँदा?
मैले पहिला सधैँ नै मैले भन्ने गर्छु मनोज कि अहिले भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन। हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नु परेको दिन छ। एउटा सानो बजेटमा, एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई। र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ। त्यसका लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको सहयोग चाहिन्छ। हामी मेहनत गर्छौँ। त्यसै गरी क्याप्टेन फिल्ममा पनि मैले अघि नै भन्न छुट्याएको छु, म नरेश, म एउटा अरू पनि एउटा थप्न चाहन्छु। क्याप्टेन फिल्म किन यसको स्टोरी बेस्ट केमा छ भनेर भन्दाखेरि वान लाइन के भन्न चाहन्छु भने हाम्रो देशले वर्ल्ड कप जितेको हेर्ने सपना 3 करोड स्वाभिमानी नेपालीहरूलाई छ। हामी चाहन्छौँ हाम्रो देश वर्ल्ड कपमा जाओस्, तर त्यो सपना पुरा भइरहेको छैन। एक दिन पुग्छ, एक दिन त्यो सपना पुग्छ। त्यसको लागि हामीले हाम्रो एभ्री फुटबलरहरूलाई, हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ। हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई, हाम्रो फिल्म मेकरहरूलाई, हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गऱ्यो भने पो हामी एक दिन माथि पुग्छौँ। हामी कोसिस गरिरहेको छौँ। त्यसको लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन। हाम्रो सबै Nepali cinema super duper hit होस्। Thank you Manoj.
Thank you so much. यसमा चाहिँ नाकाबन्दी जोडिएको छ र सिमानाको कुरा पनि आएको छ। यो चाहिँ के छ भने पहिलो कुरो सिचुएसन के हो भने एउटा कोचले मेरो खेलाडीहरू फिल्डमा पठाउँदैछ भने त्यो खेलाडी एउटा युद्धमा जाँदैछ, पहिलो कुरा त्यो हो। दोस्रो कुरो हाम्रो प्याट्रियोटिक एउटा जुन एउटा हाम्रो प्याट्रियोटिक फिल दिन खोजेको छ त्यो यथार्थ हो र हामीले जे गरी भोगे पनि हामीले नाकाबन्दीको पीडा भोगेको छौँ, सिमानाको पीडा भोगेको छौँ, चाहे जुन हदमा भोग्यौँ, जुन केसमा भोग्यौँ त्यो यथार्थमा डिप्लोमेटिक हिसाबले स्वीकार गरे पनि नगरे त्यो हामी सारा नेपालीहरूले भोगेको पीडा हो, त्यो भित्र मेरो क्यारेक्टर पनि पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले त्यो डायलग राखेका छौँ र त्यो सिचुएसन मेरो फिल्ममा छ। किनभने हामीले जुन अर्थमा भोग्यौँ तर पीडा त भोग्यौँ नि, नाकाबन्दीकै पीडा भोग्यौँ, सिमानाको पीडा पनि भोगिरहेकै छौँ। त्यो भोग्ने मान्छेलाई थाहा छ, हामी सारा नेपालीलाई थाहा छ होला। हाम्रो डिप्लोमेटिक अथवा पोलिटिकल हिसाबले त्यो कुरालाई जस्टिस नहोला, तर पनि हामीले भोगेको पीडालाई मात्र हामीले देखाएका हौँ। Thank you.
त्यही कुरा तपाईँहरूले देखाउनु खोज्नुभएको कुरा चाहिँ भोलि सेन्सरले देखाउन दिएन भने चाहिँ तपाईँहरूको प्रतिक्रिया के हुनेछ भन्ने
मलाई लाग्छ कि सेन्सरले हाम्रो जब सिनेमा हेर्नेछ त्यो कुरामा रोकआउट गर्ने छैन, किनभने हामीले तपाईँले जति डायलग बुझ्नुभयो त्यतिले त्यो लाग्न सक्छ, तर सिनेमाको एउटा फ्लो हेर्दाखेरि, जुन क्यारेक्टरको जर्नी हेर्दाखेरि यो क्यारेक्टर यो भित्र पीडित छ, त्यस कारणले उसले बोल्न पाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई मेरो विचारमा।
भुवन दाईको पनि कुरा सुनौँ।
त्यसमा मेरो क्वेसन ए एन्सर छ भन्दा एकछिन भन्दा एकछिन है।
Okay,
नाकाबन्दीको कुरा गर्नुभयो, नाकाबन्दी उठिपऱ्यो कुरा, तर जब हामीले अहिले भोगेको नाकाबन्दी छ यो मात्रै एकचोटि लागेको नाकाबन्दी होइन, यसभन्दा अगाडि पञ्चायतकालमा पनि नाकाबन्दी लागेको छ र त्यो प्रुभ भइसकेको छ होइन। यदि चाह्यो भने एन्सर दिन चाह्यो भने त्यो नाकाबन्दी भन्न पनि सकिन्छ।
Thank you so much Sushilji.
thank you Sushil, thank you very much. र खास गरिकन हामीले चलचित्र क्याप्टेनलाई कसरी प्रस्तुत गर्न हामीले खोजेका छौँ भने भोलि तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्नुहोला। क्याप्टेन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि हाम्रो देशलाई जरुरत पर्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पर्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छौँ र त्यो हुन्छौँ पनि। र क्याप्टेनको सबभन्दा मेन पोइन्ट नै क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भनेकै क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ। हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छ भन्ने म्यासेज क्याप्टेनले दिन खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ, त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन। र it's nice memory. यो बच्चादेखि सानो सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ परेको बेलामा, जति फुटबलको मैदानमा होस् या जुनसुकै चिजमा जब देशलाई आवश्यकता पर्छ हामी एक हुन्छौँ भनेर दिन खोजेको छौँ। Thank
नायक सदाबहार नायक मेरो अत्यन्त आदरणीय दाई भुवन दाईले इन्डस्ट्रीलाई धेरै गुण लाउनु भएको छ। 100वटा फिल्म खेल्नुभयो होला, 95वटा भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ राम्रो। र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2 करोड 90 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्। सम्पूर्ण क्याप्टन टिमलाई धेरै धेरै धन्यवाद। जय दाल भात तरकारी।
A very namaste to all my handsome and beautiful पत्रकार। Thank you. हजुरहरू यसरी फिल्म फङ्सनमा आइदिएको We feel very proud कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर। त्यसको लागि I am very very grateful and thank you once again. र अर्को कुरा, भुवन केसीको बारेमा कुरा गर्दा अब मैले उसलाई गाली गर्यो भने, नराम्रो कुराहरू गर्यो भने हजुरहरूले पताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला। तर to be very honest, Bhuwan KC मेरो लागि फिल्म इन्डस्ट्रीमा he is like बलिउडको राज कपुर साहब, सुभाष घाई, because उहाँ जस्तो सोम्यानसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर नै बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न, फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ, तर अगाडि के भन्दैन। Believe it or not, हाम्रो लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि Bhuwan KC is a very brilliant film maker. उहाँहरूले सदाबहार युग नायक भन्नुभयो, मेरो लागि he is a ऐतिहासिक नायक, he is a historical Nayak, believe it or not. र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ, अनि आएर सुनिल, उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर, त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भन्यो के। अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न बाबु भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लागेको थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर okay Bhuwan, I do your film. तर मैले त्यो रोल मेरो सानो भयो यार, अहिले बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लागि हो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो। अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर, अनि मलाई 2 दिन मात्रै चाहियो भने ओके भने, because यो story was so beautiful. First time नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नुभन्दा अगाडि एउटा खेलाडी थिएँ। अनि मैले ओके भने, धराधरमा भयो 2 दिन है, फेरि मेरो धेरै I'm busy भनेको त हुन्छ नि भन्यो। अनि त्यसपछि बिलिभ it or not मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउनमा। यो होइन कि त्यो 2 दिनको काम 15 दिनमा लगायो भनेर मेरो रोलै लामो रहेछ, तर उहाँले मलाई यसरी फसाउनु भयो, त्यो नराम्रो कुरा किन भने नि मैले भन्यो भने हजुरहरूले पताउनुहुन्न भनेर। Anyways, I enjoy doing the film, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी त्यो एटमोस्फियरहरू जेन्युन थिएन जसरी यो फिल्म क्याप्टेनमा युज गरेको छ। रियल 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 स्टेडियममा, रियल रियल फुटबल म्याचमा, रियल रियल नेपाली फुटबल प्लेयर्सहरूसँग उहाँले जुन इन्ट्रोड्युस गर्यो, I was shock कि Bhuwan KC is really doing something fantastic भनेर। भुवन, मैले धेरै त तारिफ गरेको होइन, I'm talking the facts है। एन्ड I विस, अब अर्को कुरा, I know Dinesh Babu will start the trailer soon, उहाँलाई हतार भइसकेको छ ट्रेलर स्टार्ट गर्नु पऱ्यो भनेर। अब अनमोलको बारेमा कुरा गर्दा मेरो छोराको नाम पनि अनमोल हो। मैले पनि मेरो छोरालाई फिल्ममा खेलाउँ भनेर सोचेको थिएँ, तर आजभन्दा 10-12 वर्ष अगाडि जब मेरो छोराको एक्सिडेन्ट भएर मेरुदण्ड भाँचेको थियो, अब I don't want to take that risk to make him an actor. र आज जब पनि जहिले पनि अनमोल केसीको फिल्म आउँछ, I feel कि सुनिल थापाको छोरा अनमोल थापा आइरहेको छ भनेर। मेरो लागि Anmol is like my son. So wish you all all the best Anmol for your career. Captain त is part of your journey, but I want to see you there, Sagarmatha. Okay, and to the two beautiful heroines, all the best. Prashant, by the way, हिजो मैले एउटा ट्रेलर फिल्म हेरेँ रणवीर, तर यहाँ रणवीर भन्नुभयो। Believe it or not, Bollywood लेभलको त्यो फिल्म बनेको छ, त्यो पनि बलिउडको ए ग्रेड मुभीको जस्तो बनेको छ Ranveer. I really love it and Prashant was awesome and the film is beautiful. Please, हाम्रो मनभित्र नेपाली चलचित्र, go and see it once and you all will enjoy Ranveer. Thank you so much and best of luck to the whole हाम्रो क्याप्टेन टिमलाई। Thank you.
Actually त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो फेरि। तर के छ भने त्यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन। म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड रोल मलाई हुनै पर्यो। त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ, किनभने मैले राम्रो रोल पाएको थिएँ, तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन। तर त्यो पैसाको मतलब होइन, किनभने त्यो फिल्मबाट मेरो करियर बनेको थियो, त्यस कारणले मैले त्यसरी लिएको थिएँ। त्यसलाई मैले कुनै नराम्रो रूपले लिएको थिइनँ। हामीले धेरै असाध्यै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउन कोसिस गऱ्यौँ, तर it's very difficult to make यो फिल्म बनाउन। सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। त्यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ। कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्। यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो। कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ। र यो फिल्म फागुन 17 गतेदेखि देशभरि लाग्दैछ र यसमा खास गरिकन दिवाकर भट्टराईले यति मेहनत गरेर दुःख गरेर गरिदिनु भयो। खास गरिकन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनोज राठी, उज्जवलले पनि धेरै सपोर्ट गर्नुभयो। दाइ यो फिल्म जति पैसा लाग्छ जे लाग्छ बनाउनुहोस्, हामी छौँ। I am really thanks for Manoj and Ujjwal. र क्याप्टेन फिल्ममा मैले हृदयबाट नै thank you भन्नुपर्ने अरू दुई चारजना अरू पनि कलाकार हुनुहुन्छ, जस्तो सुनिल थापा, जसलाई मैले रिक्वेस्ट गरेर सुनिल यो फिल्ममा त तिमी बिना फिल्म अधुरो हुन्छ, सुनिलले भुवन म त सायद भ्याउँदिनँ होला भन्दा पनि मैले तिम्रो 2 दिनको काम हो, तिमी जस्ट 2 डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो। तर फाइनली 15 दिन सुनिलले दिनु पऱ्यो। मलाई बिहान पनि गाली गरिरहेको थियो सुनिलले मलाई, तैँले मलाई कहाँ फसाइस् भनेर। I'm extremely sorry my dear, but तिमीले मलाई हेल्प गर्यो। त्यसै गरी सम्पूर्ण प्रशान्त ताम्राकार सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। निरुताजी बम्बईदेखि आइदिनु भयो, सबलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा यही भन्न चाहन्छु, फिल्म इन्डस्ट्रीमा जिन्दगी बित्यो, 40 वर्ष झन्डै झन्डै पुग्न लागिसक्यो। यही क्षेत्रबाट, यो क्षेत्रबाट दायाँ बायाँ कहिले पनि लागिनँ, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु। तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु। र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो छोरा अनमोललाई पनि बाबु तिमी यही फिल्डमै लाग्नुपर्छ भनेर अनमोललाई पनि यहाँ तानेर ल्याएँ। तपाईँहरूको मायाले हामी लागिरहेका छौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु। यही भन्न चाहन्छु। Thank you Naresh.
Thank you दाइ, thank you.
यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिराख्दाखेरि चाहिँ सुनिल दाई हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि। आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त कुनै ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ, जे गरेर हुन्छ, चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनुभएको छ। कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु। अनमोल त सबैको अनमोलै छ, गणनै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आएछ, कति राम्रो देखिएको, एकदम धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो थियो फेस नै, झन् सेतो लुगा लगाइदियो चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम हुनै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई। यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ। आज चलचित्र क्याप्टेनको जय होस्, हो कि होइन? एकदमै धेरै जय होस्। र दुईजना हाम्रो नायिकाज्यूहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। निरुताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे नेपाल।
आउनुहुन्छ, फेरि फिल्म खेल्नुहुन्छ र सबै इन्टायर टिमलाई र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी दाई, जय दाल भात तरकारी। Thank you.